सिद्धिएको बेला छ, देश अस्तव्यस्त छ, जनता आन्दोलनमा उत्रेको उत्रै छ हैन, सुख शान्ति छैन, युवा जति सब विदेश पलायन हुन बाध्य परेको छ।
अँ। उम्,
खै के गर्ने के गर्ने, अब हामी पनि पासपोर्ट बनाएर बाहिर जानुपर्ने कि जस्तो अवस्था आइसक्यो।
उम्।
के भन्ने के भन्ने, हेर्नुहोस् यो न्याय मरेको देशमा हिजोको त्यो शासन पञ्चायती शासनमा पनि राजाले सत्ता लिँदा पनि हेर्नुहोस् त्यहाँ करेन्ट तुरुन्त एक्सन हुन्थ्यो कि है।
ए म उम्, उम्,
जस्तो जङ्गबहादुरले पनि म नभ्याएको खण्डमा 5जना साथी राखेर कसैले भ्रष्टाचार गर्यो भने त्यहीँ छिनालिदिनु, काटिदिनु भनेर भन्थे कि। राजाले पनि राजाको शासनमा त्यो बेलाको आइजिपी कि डिआइजी के ऊ डिबी लामाहरू जस्तोलाई पनि हुन्थ्यो नि। हामी स्कुलमा पढ्थ्यो, थाहा भएको कुरा, त्यतिखेर मोबाइल हुँदैन थियो, टिभी पनि एका घरमा मात्र हुन्थ्यो, सुन पनि टोयलेट बाथरुममा गमलामा लुकाएर राख्थ्यो, त्यस्तो त्यस्तो पक्रेर जेल हाल्यो हैन।
उम्,
आफ्नो घर परिवारको सदस्यले केही अपराध गर्दा पनि देश निकाला गरिदियो हैन।
उम्,
यहाँ त तैरानी मैरानी कसले भर्छको कुवाको पानी, भ्रष्टाचार गरेको यहाँ तपाईँ कोही पनि दुधले नुहाएको छैन।
उम्,
यो विषयमा चाहिँ मैले कोही पनि दुधले नुहाएको छैन भनेको मतलब सबैलाई होइन है।
उम्,
धेरै जस्ता पार्टीका हिमायती भन्ने नेताहरू अहिले पनि उन्मुक्ति पाएर आजादसँग घुमिरहेको छ हैन। रविजीको सवालमा रविजी म कानुन व्यवसायी त होइन, रविजी बेकसुर छन् भनेर त म भन्न सक्दिनँ हैन।
उम्, समयमा भारी
मत दियो, गृहमन्त्री पनि हुनुभयो हैन। अब कता कता यता कता मलाई मेरो मात्रै कुरा गरेको उहाँलाई एउटा दुश्मनी साध्ने एउटा ऊ मात्रै बनाएको छ। किनभने यहाँ यो भन्छ नि सतीले सरापेको देश हैन, जे पनि हुनसक्छ।
उम्।
यदि दोषी छ भने किन त्यो के राई भन्नेहरू को समथिङहरू किन लिएर आउनु, जीबी राईलाई किन नलिएर आएको हो?
जीबी राई, जीबी राई। अँ।
जनता त्यो आक्रोशमा उत्रिरहेछ, हेर्नुहोस् यत्रो आन्दोलन गरिरहेछ, कसैको टाउको फुटेको छ, कसैको घोडा भाँचेको छ, कसैले के गरेको छ। किन सरकारले यो केटाकेटी आए मुसा बिरालो खेलाए के मट्याङ्ग्राको सत्यानाश किन गरिरहेको?
होइन।
मिडियामा देखाएर अनि त्यो हुन्छ। प्रत्यक्ष कानुनले कारवाही गर्नु पर्यो नि, ऊ दोषी छ भने त कारवाही गर्नु पर्यो। के देखायो के देखायो? यदि दोषी छ भने हेर्नुहोस् उसलाई रातारात आजै एउटा जिल्लामा लग्या हुन्छ, भोलि अर्को जिल्लामा लैजान्छ। उहाँको मानसिकता छ नि त्यो ऊ हुनको लागि फिजिकली हिसाबले पनि उहाँ रविजी कमजोर भइसक्नु भएको छ।
उम्, उम्,
ज्ञानेन्द्र शाही पनि भेट्न गइसकेको छ होइन। 1 घन्टा 1.5 घन्टा बसेर रविजीले भनेको त्यो दुखान्त कथा व्यथा सुनाउँदा ज्ञानेन्द्र शाहीलाई पनि अलिकता कता मर्माइक भएर एउटा भावनात्मक अलिकति चोट पुगेर उहाँ पनि असह्य रुनु भयो अरे। किनभने ज्ञानेन्द्र शाहीलाई पनि हिजो सुर्खेतमा त्यस्तै हमला गरेको थियो यही सरकारहरूले।
उम्,
किनभने शक्तिमा बसिसकेपछि एउटा त्यो घमण्ड आउँदो रहेछ अनि देखाउँछ कि, तर सूर्यला हत्केलाले छेकेर छेकिँदैन, हेर्नुहोस् होइन।
उम्, उम्। ओके दर्शकबिन, यतिखेर हामीसँग सुन्दर साईजी हुनुहुन्छ, आउनु उहाँलाई स्वागत गर्नु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु।
के छ हेटौँडाको हालखबर के छ त?
हेटौँडामा अहिले बिहान बेलुका अलि जाडो बढेको छ, खासै त्यस्तो कुनै चार्मिङ छैन, चाडपर्व पनि छैन, जात्रा मात्र छैन, सबै चाडपर्व सिद्धिएको बेला छ, देश अस्तव्यस्त छ, जनता आन्दोलनमा उत्रेको उत्रै छ हैन, सुख शान्ति छैन, युवा जति सब विदेश पलायन हुन बाध्य परेको छ।
अँ, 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 उम्,
खै के गर्ने के गर्ने, अब हामी पनि पासपोर्ट बनाएर बाहिर जानुपर्ने कि जस्तो अवस्था आइसक्यो।
उम्। ए तपाईँ पनि पासपोर्ट बनाएर जाने?
जाने अब देशमा केही छैन।
उम्,
सरकारहरूले यो नेताहरूले आफ्नो कार्यकर्ता नेताहरूलाई भरण पोषण गर्ने हैन, पाल्ने, अनि जतिखेर पनि सरकारमा जाने हैन, अनि सिन्डिकेट प्रणालीले सरकार चलाइरहने, यस्तै चलिरहेछ।
उम्,
हिजो गणतन्त्र लिएर आउँदाखेरि घाँस बाँस कपासको सुनिश्चित गर्छु, न्याय ठुलालाई सानालाई बराबर हुन्छ भनेर भन्थे है।
उम्, उम्,
अब सबै खतम भइसक्यो, यिनीहरूका लागि मात्र भयो है।
उम्,
जनता मरेको मरै छ, दिन प्रतिदिन विस्थापित भइरहेछ युवाहरू, बाध्यता छ।
उम्। पासपोर्टको कुरा गरिहाल्नुभयो होइन, म सोधिहालेँ यस विषयमा प्रश्न। दुईवटा पासपोर्ट दुईटा नागरिकता, चारवटा श्रीमती भन्ने बित्तिकै मैले कसको कुरा गर्न थालेँ भनेर तपाईँले अनुमान गर्नुभयो होला होइन?
रविजीको
ओके, अहिले रबि लामिछानेलाई चाहिँ जताततै चारै ठाउँबाट होइन यो साङ्गठिक अपराध भनेर सहकारी काण्डमा चाहिँ बयान जताततै बयानको सिलसिलामा यताबाट उता लगिएको अवस्था छ। अब आज फेरि होइन अब साँझतिर लान्छन् कि कतिखेर लान्छन्, तर मिडियामा चाहिँ आइसकेको छ, पर्चा पनि बयानको लागि लाने भनेर तयारी अवस्थामा छ। तपाईँको आकलनले चाहिँ के भन्छ त? रबि लामिछाने निर्दोष भन्छ कि अथवा रविलाई दोषी ठानेर चाहिँ यो दुःख दिएको भन्नु ठान्नुहुन्छ कि अथवा प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ यस विषयमा?
खै के भन्ने के भन्ने, हेर्नुहोस्, यो न्याय मरेको देशमा हिजोको त्यो शासन पञ्चायती शासनमा पनि राजाले सत्ता लिँदा पनि हेर्नुहोस् त्यहाँ करेन्ट तुरुन्त एक्सन हुन्थ्यो कि है। जस्तो जङ्गबहादुरले पनि म नभ्याएको खण्डमा 5 जना साक्षी राखेर कसैले भ्रष्टाचार गर्यो भने त्यहीँ छिनालिदिनु, काटिदिनु भनेर भन्थ्यो कि। राजाले पनि राजाको शासनमा त्यो बेलाको आइजिपी कि डिआइजी के ऊ डिबी लामाहरू जस्तोलाई पनि हुन्थ्यो नि, हामी स्कुलमा पढ्थ्यो, थाहा भएको कुरा, त्यतिखेर मोबाइल हुँदैन थियो, टिभी पनि एका घरमा मात्र हुन्थ्यो, सुन पनि टोयलेट बाथरुममा गमलामा लुकाएर राख्थ्यो, त्यस्तो त्यस्तो पक्रेर जेल हाल्यो होइन। आफ्नो घर परिवारको सदस्यले केही अपराध गर्दा पनि देश निकाला गरिदियो होइन। यहाँ त तैरानी मैरानी कसले भर्छको कुवाको पानी, भ्रष्टाचार गरेको यहाँ तपाईँ कोही पनि दुधले नुहाएको छैन है।
अनि रबि लामिछाने जुन अहिले एक किसिमले प्रहरीले है, अब म थपिहाल्छु, जल सङ्ग्रहालय अब सामाजिक सञ्जालमा बोलिसक्नु भएको छ र हाम्रो सभापतिलाई चाहिँ यसरी प्रहरीले चाहिँ होइन मापासे गरेर चाहिँ हुन्छ नि त्यो दारू खाएर चाहिँ यसरी रातारात लगेको छ भनेर आरोप पनि आइरहेको छ।
होइन, ठिक हो, ठिक हो।
ज्ञानेन्द्र साईको पनि कुरा आइरहेछ। ज्ञानेन्द्र साई चाहिँ रबि लामिछानेलाई समर्थन जनाउन गइसकेका छन्, भेट्नलाई पुगिसकेका छन्। यो अवस्थामा यो अत्याचार गर्न मिल्छ भने प्रहरीले?
सुन्नुहोस्, यो विषयमा चाहिँ मैले कोही पनि दुधले नुहाएको छैन भनेको मतलब सबैलाई होइन है। धेरै जस्ता पार्टीका हिमायती भन्ने नेताहरू अहिले पनि उन्मुक्ति पाएर आजादसँग घुमिरहेको छ होइन। रविजीको सवालमा रविजी म कानुन व्यवसायी त होइन, रविजी बेकसुर छन् भनेर त म भन्न सक्दिनँ होइन। तर पनि रविजीको विषयमा बेला बेलामा संसदबाट पनि क्लिन सिट पाइसकेको व्यक्ति होइन। अनि तपाईँको दुई दुईवटा तीन तीनवटा नागरिकता भन्नुभयो, त्यो त भइहाल्छ नि, बाध्यता परिस्थितिले नेपालमा केही भएन, उहाँ विदेश जानुभयो होइन, विदेशमा बस्नुभयो, नेपालको स्थिति देखेर होइन अब म जस्तो युवा नेपालमै चाहिन्छ, नेपालकै राजनीति गर्नुपर्छ, नेपाललाई केही चेन्जिङ गर्छु भनेर भन्नुभयो। विदेशको नागरिकता त्यागेर नेपालमा राजनीति गर्यो, जनताले विश्वास गर्यो, जनताले विश्वास गरिसकेपछि यत्रो छोटो समयमा भारी मत दियो, गृहमन्त्री पनि हुनुभयो होइन। अब कता कता यता कता मलाई मेरो मात्रै कुरा गरेको उहाँलाई एउटा दुश्मनी साध्ने एउटा ऊ मात्रै बनाएको छ। किनभने यहाँ यो भन्छ नि सतीले सरापेको देश होइन, जे पनि हुनसक्छ यहाँ
दोषी छैन, सहकारी काण्डमा रबि लामिछाने दोषी छैन भन्नु खोज्नु भयो यहाँले?
होइन। दोषी यत्रो लामो समय भइसक्यो, यत्रो सरकारले त जे चाह्यो भने अहिलेको अहिले जे पनि जमिन मुनिको पनि लुक्या छ भने पनि निकाल्न सक्छ। यति दोषी छ भने किन त्यो के राई भन्नेहरू को समथिङहरू किन लिएर आउनु, जीबी राईलाई किन नलिएर आएको हो?
जीबी राई।
जनता त्यो आक्रोशमा उत्रिरहेछ, हेर्नुहोस् यत्रो आन्दोलन गरिरहेछ, कसैको टाउको फुटेको छ, कसैको घोडा भाँचेको छ, कसैले के गरेको छ। किन सरकारले यो केटाकेटी आए मुसा बिरालो खेलाए के मट्याङ्ग्राको सत्यानाश किन गरिरहेको, साधारण जनतालाई किन दुःख पाइरहनु
होइन, बयानको सिलसिलामा रबि लामिछानेले पहिला चेकमा सिग्नेचर, मेरो हस्ताक्षर सिग्नेचर कहीँ पनि छैन, मैले चेक पनि काटेको छैन भन्नुभएको थियो। बयानको सिलसिलामा घरि चितवन, घरि काठमाडौँ, घरि कास्की लाँदाखेरि, घरि बुटोल लाँदाखेरि प्रहरीले चेक एउटा एउटा चेक त देखाइदिइरहेको छ नि, चेक काटेको सही छापको सहित होइन, काटेको सहित देखाउँदा उहाँ चुप मौन बस्नु भएको छ नि त। अब यति धेरै प्रमाण प्रहरी प्रशासन नेपाल सरकारले चाहिँ रबि लामिछानेको विरुद्धमा देखाउँदा पनि तपाईँ अन्धभक्त हुनुहुन्छ रबि लामिछानेको? त्यसो भए
होइन? मिडियामा देखाएर अनि त्यो हुन्छ। प्रत्यक्ष कानुनले कारबाही गर्न पर्यो नि, ऊ दोषी छ भने त कारबाही गर्नु पर्यो। के देखायो के देखायो? यदि दोषी छ भने हेर्नुहोस् उसलाई रातारात आज एउटा जिल्लामा लग्या हुन्छ, भोलि अर्को जिल्लामा लैजान्छ। उहाँको मानसिकता छ नि, त्यो ऊ हुनको लागि फिजिकली हिसाबले पनि उहाँ रविजी कमजोर भइसक्नु भएको छ। ज्ञानेन्द्र शाही पनि भेट्न गइसकेको छ होइन, 1 घन्टा 1.5 घन्टा बसेर रविजीले भनेको त्यो दुखान्त कथा व्यथा सुनाउँदा ज्ञानेन्द्र शाहीलाई पनि अलिकता कता मारमाइक मर्माइक भएर एउटा भावनात्मक अलिकति चोट पुगेर उहाँ पनि असह्य रुनु भयो अरे। किनभने ज्ञानेन्द्र शाहीलाई पनि हिजो सुर्खेतमा त्यस्तै हमला गरेको थियो यही सरकारहरूले। किनभने शक्तिमा बसिसकेपछि एउटा त्यो घमण्ड आउँदो रहेछ अनि देखाउँछ के, तर सूर्यला हत्केलाले छेकेर छेकिँदैन। हेर्नुहोस् होइन, यस्ता रबि लामिछाने जस्ता हजारौँ रबि लामिछाने आउँछ। यदि कसुर छ भने कारबाही गरिदिइहालोस्, नत्र भए उहाँलाई यो मुसाले के बिरालोले के गुलु के सारेको जस्तो कहिले कता लान्छ, कहिले कता लान्छ, कहिले कता लान्छ। कानुन छ भने देशमा कारबाही गरिदियोस् न, होइन भने उन्मुक्ति दियोस् के।
भनेपछि यो ठाउँ ठाउँमा लगेर बयान गरेको तपाईँलाई चित्त बुझेको छैन?
मलाई छैन त्यो त, त्यो गरेको ठिक छैन।
होइन, जहाँ जहाँ पकाइ पूर्जी जारी भएको छ, जहाँ जहाँ उजुरी गएको छ त्यहाँ गएर त बयान त दिनु पऱ्यो नि होइन र? कानुनलाई त सघाउनु पऱ्यो नि त नागरिकले।
ल ठिक छ, तपाईँले भनेको मैले माने, जहाँ जहाँ रिपोर्ट दिएको छ त्यहाँ त्यहाँ बयान लिनु ठिक छ। अनि उहाँलाई कस्टडीमा त्यो मदिरा पान सेवन गराएर अनि मानसिक तनाव दिने, त्यो अमानवीय व्यवहार गर्ने, त्यो चाहिँ ठिक हो त? नेपालको मानव अधिकारवादी खोइ यहाँ के गरिबलाई
त्यो त तपाईँले भन्नुपर्छ, कहाँ छ त मानव अधिकारवादी खै त?
खै त मैले देखिनँ त।
त्यो त तपाईँहरूले खोज्नुपर्ने हो नि, तपाईँहरू जस्तै युवाले होइन र?
अब यहाँ अब जसको सिल्ड उसकै, जसको फिल्ड उसकै सिल्ड हुन्छ। हेर्नुहोस्, हामी जस्तो निमुखा सोझा साझाहरूले कराएर कसले सुन्छ, कहाँ सुन्ने, कहाँ भन्ने? तपाईँहरू जस्तो मान्छेले यो मिडियामा हामीले बोलेको छ, तपाईँहरूले पुर्याइदिनु पर्यो यो हाम्रो आवाज।
होइन, हामी त तपाईँको आवाज पुगोस् है भनेर आज तपाईँबाट आइपुगेका छौँ नि त। राज्यले के गरिदिनु पर्थ्यो भन्नुहोस् त रबि लामिछानेको लागि?
राज्यले उहाँलाई यत्रो दिन भइसक्यो होइन, उहाँलाई एउटा पूर्वपक्षमा नराखिकन पनि एउटा साधारण तारिकमा छोडेर उहाँलाई त्यो उहाँको अनुसन्धानमा लागेर लाग्दिएको भए हुन्थ्यो। दोषी छ भने जेल हाल्दै हुन्थ्यो।
भनेपछि हिरासतमा नराखिकन अनुसन्धान गर्न पर्थ्यो भन्नु खोज्नु यहाँले।
जेल
अनि के रबि लामिछानेलाई मात्रै छुट त त्यसो भए?
किन?
नेपालमा यत्रा नागरिकहरू युवाहरू छन्, खै त त्यसो भए त अरू सबैजनालाई त्यसरी नै साधारण तारिकमा छोडेर चाहिँ अनुसन्धान गर्न पर्थ्यो नि त, किन त्यसो भए हिरासतमा राख्नु त?
पत्रकारहरूको यही घुमाउरो भाषा त मलाई मन पर्दैन नि त। हिजो नेपालमा
होइन, कानुन त ठुला र सानालाई बराबर होला नि त।
हो त, म तपाईँलाई भन्दैछु त, अनि सानालाई चाहिँ जेल नेल अनि ठुलालाई चाहिँ आजाद। हिजो मानव तस्करीमा भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई बेच्नेहरू चाहिँ आजाद भएर घुमिरहेछ होइन। रबि लामिछानेलाई चाहिँ के भन्छ, सहकारी ठगी सहकारी ठगी भन्दै अहिलेसम्म अनुसन्धान भनेको छ। थुनामा कहिले यता कहिले उता कहिले उता लगिरहेको छ। यो राम्रो लागेन के, यो दुःखै दिने नियत हो कि जस्तो लागिरहेछ।
भन्छ अहिले जुन राज्यले यो रबि लामिछानेको विरुद्धमा जुन कार्य गरिरहेको छ यो चित्त बुझ्दो छैन।
छैन, हामीलाई चित्त बुझेको छैन।
के भन्न चाहनुहुन्छ अन्तमा यस चाहिँ?
यो छिटो छिटो हे सरकार, यो यदि दोषी छ भने कारबाही गरिदियो। लामो समय पनि भइसक्यो, ठाउँ ठाउँमा सोधपुछ पनि अनुसन्धान पनि भइसक्यो। जनता एकपछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि जुट्दैछन्। आक्रोश रूपमा नआओस्, मेरो एउटा सन्देश मात्रै हो, सचियो सरकार होइन। केपी बा जहिले पनि खालि सरकारमा मात्रै बस्ने खेल नखेल्नुहोस्। आम जनता पीडित भइसक्यो होइन, सचिनुहोस्। हामीले एउटा अरू त के गर्न सक्छ र, एउटा सचिने मौका फर्केर आफ्नो पार्टी कार्यकर्ता अनि सरकार टिकाउने खेल खेल्ने मात्रै होइन होइन। हिजो गणतन्त्र लिएर आउँदा हामीले ठुलो विश्वास, ठुलो आशा होइन, ठुलो भरोसा गरेको थिएँ होइन। अलिअलि के गणतन्त्रमा बोल्न पाइन्छ भनेर भनेको होइन, गणतन्त्रमा बोल्न पाइन्छ, कुनै पनि सभा, कुनै पनि सामाजिक के भन्छ स्थलमा एउटा आम नागरिकले पनि आफ्नो माग राख्न पाउँछ भन्दाखेरि आज दुर्गा प्रसाईलाई पनि हेर्नुहोस् त थुनामा राखेको छ। दुर्गा प्रसाईले आज यत्रो नेपाली जनता लघुवित्त पीडित, ब्याङ्क पीडितहरूको आवाज सुरुदेखि उठाइरहँदा पनि उहाँको आन्दोलन काठमाडौँमा पटक पटक तुयाउन खोज्यो। हेर्नुहोस्, बाटोमा हिँड्ने मान्छेलाई पनि समातेर लगिदियो, थुनिदियो। अनि यही हो त बोल्न पाउने गणतन्त्र।
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद यहाँलाई।